मान्य श्री दावादोर्जे लामाज्यूलाई अतिथिको आसन गरिदिनको लागि म हार्दिक अनुरोध गर्दछु। त्यसै गरेर चितवन क्षेत्र नम्बर 1 प्रदेश सभा ख का माननीय सभासद सांसद मान्य श्री कृष्णप्रसाद खनालज्यूलाई पनि अतिथिको आसन गरिदिनको लागि म हार्दिक अनुरोध गर्दछु। त्यसै गरेर अतिथिको आसन गरिदिनको लागि म निर्वाचन क्षेत्र नम्बर 1 2 प्रदेश सभा सदस्य मान्य निर्वाचन क्षेत्र नम्बर 2 प्रदेश सभा कबाट मान्य श्री घनश्याम दाहाल अविनाशज्यूलाई म हार्दिक अनुरोध गर्दछु। त्यसै गरेर निर्वाचन क्षेत्र नम्बर 2 प्रदेश खबाट मान्य सांसद श्री विजय सुवेदीज्यूलाई अतिथिको आसन गरिदिनको लागि म हार्दिक अनुरोध गर्दछु। त्यसै गरेर अतिथिको रूपमा आसन ग्रहण गरिदिनको लागि निर्वाचन क्षेत्र नम्बर 2 प्रदेश सभा क बाट मान्य सदस्य श्री कृष्णप्रसाद भुर्तेज्यूलाई म हार्दिक अनुरोध गर्दछु। त्यसै गरेर अतिथिको आसन गरिदिनको लागि म निर्वाचन क्षेत्र नम्बर 3 प्रदेश सभा खबाट मान्य श्री रामलाल महतोज्यूलाई अतिथिको आसन गरिदिनको लागि हार्दिक अनुरोध गर्दछु। अतिथिको आसन गरिदिनको लागि पूर्व उपप्रधानमन्त्री श्री अमिक शेरचनज्यूलाई म यहाँ मञ्चमा आमन्त्रण गर्दछु। त्यसै गरेर पूर्व मन्त्री श्री केशवलाल श्रेष्ठज्यूलाई अतिथिको आसन गरिदिनको लागि म हार्दिक अनुरोध गर्दछु। पूर्व मन्त्री श्री डम्बर बहादुर श्रेष्ठज्यूलाई अतिथिको आसन गरिदिनको लागि म हार्दिक अनुरोध गर्दछु। त्यसै गरेर कृषि तथा वन विज्ञान विश्वविद्यालयका उपकुलपति श्री आइपी ढकालज्यूलाई अतिथिको आसन गरिदिनको लागि म हार्दिक अनुरोध गर्दछु। पूर्व सांसद श्री मैया देवी श्रेष्ठज्यूलाई अतिथिको आसन गरिदिनको लागि म हार्दिक अनुरोध गर्दछु। पूर्व सांसद श्री गीता वाग्लेज्यूलाई मञ्चमा अतिथिको आसन गरिदिनको लागि हार्दिक अनुरोध छु। पूर्व सांसद श्री उमेश श्रेष्ठज्यूलाई अतिथिको आसन गरिदिनको लागि म हार्दिक अनुरोध गर्दछु। पूर्व सांसद श्री उमा रेग्मीज्यूलाई अतिथिको आसन गरिदिनको लागि म हार्दिक अनुरोध गर्दछु। त्यस्तै गरेर पूर्व सांसद श्री चित्रबहादुर श्रेष्ठज्यूलाई अतिथिको आसन गरिदिनको लागि म हार्दिक अनुरोध गर्दछु। पूर्व सांसद श्री जगन्नाथ पौडेलज्यूलाई अतिथिको आसन ग्रहण गरिदिनको लागि म हार्दिक अनुरोध गर्दछु। त्यसै गरेर पूर्व सांसद श्री भीमबहादुर श्रेष्ठज्यूलाई अतिथिको आसन गरिदिनको लागि म हार्दिक अनुरोध गर्दछु। पूर्व सांसद श्री शारदा कुमालज्यूलाई अतिथिको आसन गरिदिनको लागि म हार्दिक अनुरोध गर्दछु। पूर्व सांसद श्री नारायण दाहालज्यूलाई अतिथिको आसन गरिदिनको लागि म हार्दिक अनुरोध गर्दछु। पूर्व सांसद श्री रामकृष्ण घिमिरेज्यूलाई अतिथिको आसन गरिदिनको लागि म हार्दिक अनुरोध गर्दछु। पूर्व सांसद श्री सन्तु दराईज्यूलाई अतिथिको आसन गरिदिनको लागि म हार्दिक अनुरोध गर्दछु। पूर्व सांसद श्री जोखबहादुर महराज्यूलाई अतिथिको आसन गरिदिनको लागि म हार्दिक अनुरोध गर्दछु। पूर्व सांसद श्री अञ्जनी श्रेष्ठज्यूलाई अतिथिको आसन गरिदिनको लागि म हार्दिक अनुरोध गर्दछु। मान्य जिल्ला न्यायाधीशज्यूलाई अतिथिको आसन गरिदिनको लागि म हार्दिक अनुरोध गर्दछु। भरतपुर महानगरपालिकाका उपप्रमुखज्यूलाई अतिथिको आसन गरिदिनको लागि म हार्दिक अनुरोध गर्दछु। त्यसै गरेर प्रमुख जिल्ला अधिकारी श्री नारायण प्रसाद भट्टज्यूलाई अतिथिको आसन गरिदिनको लागि म हार्दिक अनुरोध गर्दछु। त्यसै गरेर नेकपा एमाले का तर्फबाट श्री देवी गेवालीज्यूलाई यो अतिथिको आसन गरिदिनको लागि म हार्दिक अनुरोध गर्दछु। नेपाली काङ्ग्रेस जिल्ला कार्य समिति चितवनका सभापति श्री जितनारायण श्रेष्ठज्यूलाई अतिथिको आसन गरिदिनको लागि हार्दिक अनुरोध गर्दछु। नेकपा माओवादी केन्द्र जिल्ला समितिका इन्चार्ज श्री ईश्वरी भट्टराईज्यूलाई अतिथिको आसन गरिदिनको लागि म हार्दिक अनुरोध गर्दछु। त्यसै गरेर सङ्घीय समाजवादी फोरमका अध्यक्षज्यूलाई अतिथिको आसन गरिदिनको लागि म हार्दिक अनुरोध गर्दछु। राष्ट्रिय जनता पार्टीका जिल्ला अध्यक्षज्यूलाई अतिथिको आसन गर्नको लागि म हार्दिक अनुरोध गर्दछु। त्यसै गरेर जुनियर अफिसर तालिम केन्द्रका प्रमुख प्रहरी नायब महानिरीक्षकज्यूलाई अतिथिको आसन गर्नको लागि म हार्दिक अनुरोध गर्दछु। त्यसै गरेर हामीले छिमेकी नगरपालिकाका प्रमुखज्यूहरूलाई पनि यस प्रथम नगरसभामा आमन्त्रण गरेका थियौँ। उहाँलाई पनि अतिथिको आसन गरिदिनको लागि म हार्दिक अनुरोध छु। खास गरी रत्ननगर नगरपालिकाका प्रमुख श्री नारायण वनज्यूलाई अतिथिको आसन गरिदिनको लागि म हार्दिक अनुरोध गर्दछु। कालिका नगरपालिकाका प्रमुख श्री गोपीलाल श्रेष्ठज्यूलाई अतिथिको आसन गरिदिनको लागि म हार्दिक अनुरोध गर्दछु। खैरहनी नगरपालिकाका प्रमुख श्री लालमणि चौधरीज्यूलाई अतिथिको आसन गरिदिनको लागि म हार्दिक अनुरोध गर्दछु। त्यसै गरेर माडी नगरपालिकाका प्रमुख श्री ठाकुर प्रसाद ढकालज्यूलाई मञ्चमा अतिथिको आसन गर्नको लागि म हार्दिक अनुरोध गर्दछु। नगर प्रतिनिधिको रूपमा पूर्व प्रधानमन्त्री तथा चितवन क्षेत्र नम्बर 3 का प्रचण्डज्यू यहाँ आइसक्नु भएको छ। उहाँलाई हार्दिक सम्पूर्ण माला पाएँ, धन्यवाद। म अतिथिको आसन ग्रहण गर्ने श्री टङ्क पौडेलज्यूलाई अतिथिको आसन गर्नको लागि म हार्दिक अनुरोध गर्दछु। त्यसै गरेर कार्यकारी नेता आचार्यज्यूलाई अतिथिको आसन गर्दछु, ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। त्यसै चाहिँ गरेर आज नयाँ भइसक्नु भएको छ, उहाँ आउनुभयो भने उहाँलाई पनि म अतिथिको आसन गरिदिनको लागि पेशराज दुवाडी निर्वाचित भइसक्नु भएको छ, उहाँलाई म हार्दिक अनुरोध गर्दछु। व्यवसायी सङ्घ चितवनका अध्यक्षज्यूलाई अतिथिको आसन गरिदिनको लागि म हार्दिक अनुरोध गर्दछु। का दावा दोर्जे लामाज्यू, मान्य दावा दोर्जे लामाज्यू र मान्य श्री कृष्णप्रसाद खनालज्यू यहाँ आइपुग्नु भएको छ, उहाँलाई म हार्दिक स्वागत गर्न चाहन्छु। जिल्ला त्यसै गरेर गैर सरकारी संस्था महासङ्घका अध्यक्षज्यूलाई अतिथिको आसन गरिदिनको लागि म प्रमुख एवं प्रतिनिधिलाई आसन ग्रहणको लागि म हार्दिक अनुरोध गर्दछु। मेलमिलाप समितिका चितवनका अध्यक्षज्यूलाई अतिथिको आसन गरिदिनको लागि म हार्दिक अनुरोध गर्दछु। महिला स्वयंसेविकाको तर्फबाट नगरका वडा अध्यक्ष 1 देखि 29 नम्बर र नगर कार्यपालिकाका सदस्यज्यूहरूलाई पनि आसन ग्रहणको लागि म हार्दिक अनुरोध गर्दछु। म भन्छु मिडियाका पत्रकार साथीहरू, उहाँहरूलाई पनि म अतिथिको आसन गरिदिनको लागि हार्दिक अनुरोध गर्दछु। लागि म हार्दिक अनुरोध गर्दछु। स्थानीय शान्ति समितिका पूर्व संयोजक श्री बद्री तिमिल विशिष्ट अतिथिको रूपमा यहाँ आसन गरिदिनुको लागि हार्दिक अनुरोध छु। प्रदेशसभाका माननीय सदस्य श्री विजय सुवेदीज्यू आउनुभएको छ, उहाँलाई पनि म यहाँ मञ्चमा अतिथिको आसन गरिदिनुको लागि म हार्दिक अनुरोध गर्दछु।
यस महत्त्वपूर्ण क्षणमा हाम्रो निम्तोलाई स्वीकार गरी कार्यक्रमको प्रमुख अतिथिको रूपमा उपस्थित हुनुभएका नेपाली राजनीतिको नायक, पूर्व प्रधानमन्त्री एवं चितवन जिल्ला निर्वाचन क्षेत्र नम्बर 3 का प्रतिनिधि सभा सांसद माननीय श्री पुष्पकमल दाहालज्यू लगायत सम्पूर्ण विशिष्ट अतिथि र उपस्थित सम्पूर्ण महानुभावहरूमा यस महानगरको ऐतिहासिक नगरसभाको उद्घाटन समारोहमा महानगरको तर्फबाट म हार्दिक हार्दिक स्वागत गर्न चाहन्छु। देशको मध्य भागमा अवस्थित सम्भावनै सम्भावनाले भरिपूर्ण यस सुन्दर महानगरीमा हामीलाई जनताले अत्यन्तै उत्साहपूर्ण ढङ्गले निर्वाचित गराएर यो महानगरको समृद्धि र उन्नतिको खाका कोर्न र समुन्नत महानगर निर्माण गर्ने महत्त्वपूर्ण जिम्मेवारी पनि सँगै दिएर पठाएका छन्। कृषि, स्वास्थ्य, शिक्षा र पर्यटनको हबको रूपमा विकास गर्न सकिने यो सुन्दर महानगरलाई सम्पूर्ण क्षेत्रको विकास गरी देश र विदेशमा समेत परिचित गराउनुका साथै विकासमा सम्पूर्ण ढोकाहरू खोलेर जनताको जीवन स्तरमा गुणात्मक सुधार ल्याई महानगरवासीलाई खुसी र सुखी बनाउनु पर्ने महत्त्वपूर्ण जिम्मेवारी हामी सबै निर्वाचित जनप्रतिनिधिहरूको काँधमा छ। संविधानले परिकल्पना गरेको जनताको घर दैलोमा सरकार भन्ने मूल मर्मलाई साकार पार्न र विकास निर्माणका कामहरूका साथसाथै जनताले पाउने सेवा सुविधालाई सरल र सहज ढङ्गले पाउने र जनताले जनताको सरकार भन्ने अनुभूति दिलाउन सबै सरकारी, निजी, सहकारी निकायहरूको सहकार्य र समन्वयमा मात्रै सम्भव हुने देखिन्छ। विकासका योजनाहरू बनाएर मात्रै हुँदैन, यसको कार्यान्वयनमा जनताको अर्थपूर्ण सहभागिता भएमा मात्र यसको प्रतिफल जनस्तरमा पुग्न गई जनताको जीवन स्तरमा सुधार हुने भएकाले महानगरको विकासमा सबैको हातेमालो हुनेछ भन्ने आशा राख्दै अन्तमा आफ्नो व्यस्तताको बावजुद पनि यस नगरसभालाई अत्यन्तै महत्त्व दिएर कार्यक्रममा पाल्नुहुने कार्यक्रमका प्रमुख अतिथि, विशिष्ट अतिथि, अतिथि र उपस्थित आम जनसमुदायलाई हार्दिक हार्दिक स्वागत गर्दै बिदा हुन्छु। धन्यवाद, नमस्कार।
25बाट विजय कुमार भुजेलज्यू हुनुहुन्छ, त्यसै गरेर 26बाट ज्ञानप्रसाद खनालज्यू हुनुहुन्छ, 27बाट गोविन्द तामाङज्यू हुनुहुन्छ, 28बाट आशबहादुर कुमालज्यू हुनुहुन्छ र 29 नम्बरबाट मानबहादुर मगर हुनुहुन्छ। त्यसै गरेर नगर कार्यपालिकाका सदस्यज्यूहरू मैले अतिथिको आसन गरिदिनको लागि पनि म हार्दिक अनुरोध गर्दछु। यदि तल हुनुहुन्छ भने श्री चक्र रुचालज्यू, त्यसै गरेर टेकलाल विक, श्री मनबहादुर विक, श्री धनकुमारी विकज्यू, त्यसै गरेर पार्वती विकज्यू, बिना गुरुङज्यू, पवित्रा केसीज्यू, त्यसै गरेर गीता कुमारी शर्माज्यूलाई म अतिथिको आसन गरिदिनको लागि म हार्दिक अनुरोध गर्दछु। कार्यक्रमको यो नगरसभाको उद्घाटन गरिदिनको लागि।
ऐतिहासिक नगरसभा ढिलै भए तापनि हामीले भव्य र गरिमामय र ऐतिहासिक ढङ्गबाट सम्पन्न गर्ने सोच र उद्देश्यका साथ आज यो कार्यक्रम आयोजना गरिएको छ र हाम्रो निमन्त्रणालाई स्वीकार गरेर आइदिनुभएका सम्पूर्ण अतिथिज्यू लगायत उपस्थित महानुभावहरूलाई म फेरि पनि हार्दिक धन्यवाद तथा आभार व्यक्त गर्न चाहन्छु। र अब यहाँ हामीले यो बीचको लामो समयदेखि नगरसभाको पूर्व तयारीका क्रममा विभिन्न समितिहरूका बैठकहरू, विषयगत समितिहरूका बैठकहरू, छलफलहरूबाट र जनताका महत्त्वपूर्ण राय सल्लाह सुझावहरूका आधारमा केही यहाँका तत्कालीन आवश्यकता, खास गरेर महानगरपालिकाको आगामी अल्पकालीन, मध्यकालीन र दीर्घकालीन योजनाहरूलाई नै ध्यानमा राखेर केही अहिले तत्काल गर्न सकिने योजना र कार्यक्रमहरूलाई विशेष जोड दिएर पूर्वाधार, दीर्घकालीन हिसाबले पूर्वाधारका कार्यक्रमहरूलाई पनि हामीले समावेश गरेका छौँ। र म ढिलो नगरिकन हामीले तयार गरेको भरतपुर महानगरपालिकाको नीति कार्यक्रमहरू आर्थिक वर्ष 2074-75 को नीति कार्यक्रम तपाईँहरू समक्ष प्रस्तुत गर्न चाहन्छु। नेपालको सङ्घीय संविधान जारी भएपछि पहिलो पटक स्थानीय तह निर्वाचनमा भरतपुर महानगरवासी दिदीबहिनी तथा दाजुभाइहरूले विश्वास गरी भारी मतले विजय गराउनु भएकोमा हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु। यस गरिमामय नगरसभाको सदस्यको रूपमा निर्वाचित सम्पूर्ण नगरसभा सदस्यज्यूहरूलाई हार्दिक बधाई ज्ञापन गर्दछु। यहाँहरूको सफल कार्यकालको शुभकामना पनि व्यक्त गर्न चाहन्छु। भरतपुर महानगरपालिकालाई देशकै एउटा नमुनायोग्य महानगरपालिका र मुलुकको आर्थिक समृद्धिको केन्द्र बनाउने दृढ सङ्कल्पसहित पहिलो पटक भरतपुर महानगरपालिकाको नगर प्रमुखको हैसियतले यस नगरसभा समक्ष आर्थिक वर्ष 2074-75 लागि महानगर कार्यपालिकाबाट स्वीकृत नीति तथा कार्यक्रम प्रस्तुत गर्दा मैले गौरव सँगसँगै ठूलो जिम्मेवारी पनि महसुस गरेको छु। यस क्षणमा म राष्ट्रिय स्वाधीनता र स्वाभिमान, लोकतन्त्र, दिगो शान्ति र सुशासनका लागि विभिन्न बलिदानीपूर्ण आन्दोलनहरूमा आफ्नो प्राण उत्सर्ग गर्ने ज्ञात अज्ञात शहीदहरूप्रति हार्दिक श्रद्धाञ्जली अर्पण गर्दछु। यतिखेर सङ्घ, प्रदेश र स्थानीय तहको निर्वाचन सम्पन्न भएको छ। 15 वर्षभन्दा लामो समयदेखि जनप्रतिनिधिविहीन भएको स्थानीय तह अब ताजा जनादेश बोकेर आएका जनप्रतिनिधियुक्त भएको छ। यसले स्थानीय तहमा जनतामा भारी अपेक्षा र उत्साह सिर्जना गरेको छ। स्थानीय तहको निर्वाचनमा जनताको ज्यादै उल्लासपूर्ण सहभागिताका लागि म सबै मतदाताहरूप्रति हार्दिक आभार प्रकट गर्न चाहन्छु। अबका स्थानीय तह स्थानीय सरकार हुन्। अब हामी संविधानले प्रदान गरेको अधिकारको सीमाभित्र रही कर लगाउन र उठाउन, कानुन निर्माण गर्न र आफैले छनौट गरेको विकास गर्न अधिकार सम्पन्न छौँ। स्थानीय सरकार भएकाले केन्द्रमुखी र परनिर्भर भएर कार्य सञ्चालन गर्न सम्भव छैन। महानगरका सबै काम कारबाही नयाँ सोच र योजनाका साथ व्यवस्थित र पारदर्शी हुन जरुरी छ। यसका लागि केही अत्यावश्यक कानुन निर्माण भइसकेका छन् र आवश्यक अन्य कानुनहरू निर्माणको क्रममा छन्। नेपालको सङ्घीय ढाँचा सङ्घ, प्रदेश र स्थानीय तहका बीचमा सहकार्य, सहयोग र समन्वयमा आधारित भएको र नयाँ संविधान बमोजिमको सङ्घ र प्रदेश तहका पूर्ण रूपमा क्रियाशील नभइसकेकाले स्थानीय तहको संरचनाले पूर्णता भने पाउन सकेको छैन। तर यो नगरसभा महानगरको नीति निर्माणका दृष्टिले सबैभन्दा महत्त्वपूर्ण संरचना हो भन्नेमा कसैको शङ्का छैन। नेपालको संविधानले परिलक्षित गरेका राज्यका नीति तथा निर्देशक सिद्धान्त, 14औं आवधिक योजना र नेपालले अन्तर्राष्ट्रिय मञ्चमा प्रतिबद्धता गरेका सन् 2030 सम्ममा प्राप्त गर्न पर्ने दीर्घकालीन विकासका लक्ष्यहरू भिजन 2030 समेतलाई आधार मानी यस नगरसभाले आगामी नीति तथा कार्यक्रमहरूलाई दिशानिर्देश गर्ने प्रयत्न गरेको छ। प्रमुख अतिथिज्यू लगायत सम्पूर्ण उपस्थित महानुभावहरू, चितवनवासीले चितवन जिल्लालाई देशकै एउटा नेतृत्वदायी जिल्लाका रूपमा देख्न चाहिरहेका छन्। चितवन जिल्लालाई 3 नम्बर प्रदेशको राजधानी बनाउन सकिने सम्भावना रहेको अवस्थामा भरतपुर महानगरपालिकामा प्रदेश राजधानी बनाउन सम्पूर्ण चितवनवासी जनताहरूको तर्फबाट यस कार्यक्रमका प्रमुख अतिथिज्यू, माननीय सांसदज्यूहरू, सम्पूर्ण राजनीतिक पार्टीहरू र प्रबुद्ध वर्गहरूमा हार्दिक अनुरोध गर्दछु। राप्ती र नारायणी नदीले सिर्जना गरेको जैविक विविधतायुक्त सुन्दर भरतपुर महानगरपालिका नेपालको मध्य भागमा अवस्थित छ। 432.95 वर्ग किलोमिटर क्षेत्रफलमा फैलिएको यस महानगरपालिकामा जम्मा घरधुरी 6935 रहेको र करिब 3 लाख जनसङ्ख्याको बसोबास रहेको छ। यस महानगरपालिकाको भौगोलिक अवस्थितिको कारणले मात्र नभई मुलुकका प्रमुख केन्द्रहरूसँगको सिधा यातायात पहुँच, नारायणी नदी, राष्ट्रिय निकुञ्जहरूले सिर्जना गरेको पर्यटकीय सम्भावना, पछिल्ला दिनहरूमा शिक्षा र चिकित्सा सुविधामा भएको पूर्वाधार विकासलाई व्यवस्थित गर्न सक्दा हामी मुलुककै प्रमुख शैक्षिक, स्वास्थ्य र पर्यटकीय केन्द्र बन्ने सम्भावनाको नजिक छौँ। नेपालका इतिहासमा तीव्र सहरीकरण भइरहेको महानगरपालिका भनेर हामी गर्व त गर्न सक्छौँ, तर जथाभावी बस्ती विस्तार र जग्गाको प्लटिङ तथा अव्यवस्थित सहरीकरण भएकोमा हामी चिन्तित छौँ। कृषियोग्य जमिन क्रमशः कङ्क्रिटको जङ्गलमा रूपान्तरण हुँदैछ। सडक सञ्जालमा केही विस्तार त भएको छ, तर त्यो विस्तार योजनाबद्ध र व्यवस्थित छैन। हिजो नगरपालिका वा उपमहानगरपालिका हुँदाको सहरीकरण र आवागमनको आकलनका आधारमा निर्माण भएका भौतिक संरचना अहिले अपर्याप्त भइसकेका छन्। कृषि, पर्यटन, शिक्षा, स्वास्थ्य र पूर्वाधार लगायतका क्षेत्रमा भरतपुर महानगरपालिकाका सम्भावना र चुनौतीको समग्र आकलन अनि विकासका लागि आवश्यक स्रोतको खोजी हाम्रो प्राथमिकतामा छ। भरतपुर नेपालको प्रमुख सहरी केन्द्र हो, जो देशका सबै प्रकारका यातायातका सञ्जालसँग जोडिएको छ। यो केवल आन्तरिक मात्र होइन, अन्तर्राष्ट्रिय रूपमा पर्यटकीय केन्द्र र समग्र मुलुककै अर्थतन्त्रमा उल्लेखनीय योगदान गर्न सक्ने महानगर हो। यति धेरै सम्भावना भएको महानगरको समग्र विकासका लागि तत्काल आफ्नो मात्रै पर्याप्त स्रोत छैन। हामीले महानगरभित्र केन्द्र र प्रदेश स्तरका विकास कार्यक्रमहरू ल्याउन जरुरी छ। भर्खरै निर्वाचन सम्पन्न भएर 3 तहका संरचना तयार भएकोले स्रोतको व्यवस्थापन र योजना कार्यान्वयनका सन्दर्भमा सङ्घ, प्रदेश र स्थानीय तहको समन्वयको संरचना बनिसकेको छैन। तर हामीले महानगरका आवश्यकता र सम्भावनाको मसिनो आकलनसहित कम्तीमा 20 देखि 25 वर्षको आवश्यकतालाई सम्बोधन गर्ने सोच र कार्यक्रमयुक्त एकीकृत योजना तर्जुमा गरेर महानगरको व्यवस्थित र योजनाबद्ध विकास गर्नुपर्दछ।
महानगरले त्यो काम प्रारम्भ गरी पनि सकेको छ। राष्ट्रकै प्रतिष्ठित विज्ञहरू, विभिन्न मन्त्रालयका सचिवजीहरूसँग परामर्श गरेर समेत प्रारम्भ भइसकेको छ। अविलम्ब सम्बन्धित विज्ञहरूको सहयोगमा दीर्घकालीन योजना तर्जुमाको काम प्रारम्भ हुनेछ। यो नगरसभा भइरहँदा आर्थिक वर्षको यो आधा समय व्यतीत भइसकेको छ। त्यसैले धेरै ठूला योजनाको कार्यान्वयन यो वर्ष सम्भव हुने देखिँदैन। नगर्ने कुरा नभन्ने र भनेको कुरा गर्ने हाम्रो प्रतिबद्धता भएकोले यो वर्ष सम्भव हुने योजना मात्र हामीले पेश गरेका छौँ। आगामी वर्षको नगरसभामा भने दीर्घकालीन एकीकृत योजनाका साथ उपस्थित हुने हाम्रो प्रतिबद्धता छ। अहिले हामी केही दीर्घकालीन सोच र योजनाहरूको पृष्ठभूमिमा तत्काल प्रारम्भ गर्नुपर्ने र गर्न सकिने अल्पकालीन नीति र कार्यक्रमहरूका साथ प्रस्तुत भएका छौँ। आर्थिक विकासका सम्बन्धमा सहरीकरणको गति तीव्र हुँदाहुँदै पनि कृषिमा नै यहाँको मुख्य आर्थिक क्रियाकलाप निर्भर छ। महानगरको कृषिको चरित्र अहिले पनि परम्परागत छ। सिँचाइ सुविधा, कृषि मल र आधुनिक कृषि औजारको अभाव जस्ता समस्या यहाँ अहिले पनि विद्यमान छन्। तर अब समयको मागलाई पूर्ति गर्न सक्ने आधुनिक प्रविधिमा आधारित कृषि प्रणालीको विकास जरुरी छ। त्यसका लागि दीर्घकालीन अध्ययन सुरु गरिनेछ। यसै वर्षका लागि सम्भव स्थानमा सिँचाइ सुविधा विस्तार गरी आधुनिक कृषि मल र औजारको उपलब्धताका लागि छुट्टै छुट्टै कार्यक्रम सञ्चालन गरिनेछ। कृषि उत्पादन र बजारीकरणलाई प्रवर्धन गर्न जग्गा बाँझो छोड्ने प्रवृत्तिलाई निरुत्साहित गर्न उक्त जग्गामा हुने उत्पादनलाई आधार मानी क्षतिपूर्ति बेहोर्ने लगाउने नीति लिइनेछ। परम्परागत कृषि खेती छोडी किसानहरूले पोल्ट्री, दुध, माछा, तरकारी, जडीबुटी, मह लगायतका उत्पादनका क्षेत्रमा प्रोत्साहन र विकास गर्ने नीति लिइनेछ। प्रधानमन्त्री कृषि आधुनिकीकरण कार्यक्रमलाई प्रभावकारी रूपमा कार्यान्वयन गरिनेछ। सामूहिक तथा सहकारी खेतीलाई प्रोत्साहन गर्दै कृषि उपजको उत्पादन, भण्डारण र बिक्री वितरणसम्म सहकारी तथा समूहलाई सक्रिय बनाउने नीति लिइनेछ। उद्योग मैत्री वातावरणका लागि उद्योग दर्ता प्रक्रियालाई सरलीकरण गर्न आवश्यक कानुनी र प्रक्रियात्मक व्यवस्था गरिनेछ। भौगोलिक अवस्थितिका कारण प्रमुख औद्योगिक नगरी हुने सम्भावना भएको महानगर भएका कारण यहाँ स्थापना हुन सक्ने तुलनात्मक लाभका उद्योगको पहिचान गरी त्यस्ता उद्योग स्थापनाको बारेमा विस्तृत अध्ययन गरिनेछ। महानगरभित्र स्थापना हुन चाहने उद्योगका लागि महानगरको तर्फबाट विशेष सुविधाको व्यवस्था गरिनेछ। एक ओडा एक उत्पादनको नारालाई योजनाबद्ध रूपमा अगाडि बढाइनेछ। भरतपुरमा निर्माणाधीन अन्तर्राष्ट्रिय स्तरको प्रदर्शनी केन्द्रलाई प्रभावकारी रूपमा सञ्चालन गर्न आवश्यक सहयोग पुर्याइनेछ। नगरपालिकाबाट विकास र संरक्षित गरेको नगरवनलाई महानगरको मातहतमा ल्याई जैविक संरक्षण हुने र त्यसको बहुआयामिक लाभ हुने गरी सञ्चालनमा ल्याइनेछ। नारायणी किनारालाई प्रदूषण मुक्त गरी तत्काल पार्क र रमणीय स्थलको रूपमा विकास गरी दीर्घकालीन रूपमा निजी क्षेत्रको सहकार्यमा सुविधा सम्पन्न जल पर्यटकीय क्षेत्रको रूपमा विकास गरिनेछ। गोलाघाट, जगतपुर, पटिहानी, 20 हजारी ताल र सीतामाई लगायतका पर्यटकीय क्षेत्रको विकास गर्दै पर्यटनलाई प्रोत्साहन दिई अन्तर्राष्ट्रिय इको टुरिज्म सेन्टरको रूपमा विकास गर्दै लगिनेछ। पवित्र तीर्थस्थल देवघाट धामलाई धार्मिक पर्यटनको केन्द्रको रूपमा विकास गरिनेछ। महानगरको पर्यटकीय महत्त्वका सबै क्षेत्र र सम्भावनाको अध्ययन गरी यस क्षेत्रको दीर्घकालीन योजना तर्जुमा गरिनेछ। यो आर्थिक वर्ष यस क्षेत्रका ऐतिहासिक, धार्मिक तथा सांस्कृतिक महत्त्वका सम्पदाहरूको मर्मत सम्भार, सरसफाई तथा प्रचार प्रसार गरिनेछ। नेपाल ट्रस्टको स्वामित्वमा रहेको दियालो बङ्गलालाई पर्यटकीय महत्त्वको स्थलको रूपमा विकास गर्न त्यस स्थानमा आकर्षक सङ्ग्रहालय स्थापना गर्ने लगायतका सम्भावनाहरूको अध्ययन गरिनेछ। त्यसलाई यसै आर्थिक वर्षभित्र महानगरको व्यवस्थापनमा ल्याई तत्काल आवश्यक संरक्षण र मर्मत सम्भारको काम गरिनेछ। किसान तथा लघु उद्यमीहरूलाई सरल र सहज कृषि कर्जा उपलब्ध गराउन ब्याङ्कसँग समन्वय गरी उपयुक्त कार्यक्रम सञ्चालन गरिनेछ। ऐलानी जग्गामा बसोबास गर्ने बासिन्दाहरूले समेत लघु कर्जा प्राप्त गर्न सक्ने गरी आवश्यक पहल गरिनेछ। महानगरमा रहेका सहकारीहरूको विकास एकीकरण हुन चाहनेहरूका लागि सहजीकरण गर्ने र सरकारी, निजी र सहकारीको परिचालन गरी दिगो विकास नीति लिइनेछ। सामाजिक विकासतर्फ आवश्यकता अनुसार नयाँ सामुदायिक विद्यालय खोल्ने, स्तर वृद्धि गर्ने, एकीकृत गर्ने, कक्षा थप गरी समुदायको हितमा प्रयोग गर्ने नीति अवलम्बन गरिनेछ।
संस्थागत विकासको अनुमति, नियमन, अनुगमन तथा मूल्याङ्कन प्रणालीलाई व्यवस्थित र प्रभावकारी बनाइनेछ। दीर्घकालीन रूपमा महानगरलाई मुलुककै प्रमुख शैक्षिक केन्द्रको रूपमा विकास गर्ने गरी एकीकृत नीति तर्जुमा गरिनेछ। सहरी गरिबी न्यूनीकरणका लागि स्वरोजगार सिर्जना गर्ने उद्यमशीलताको खोजी तथा प्रवर्धन गर्ने एवं विभिन्न सिपमूलक तथा क्षमता अभिवृद्धि हुने क्रियाकलापद्वारा रोजगारी सिर्जना गरी जीविकोपार्जन कार्यक्रमहरूलाई प्रोत्साहन गरिनेछ। यसका लागि सहरी गरिबी न्यूनीकरण कोषको निर्देशिकामा आवश्यक परिमार्जन गरी उक्त कोषलाई सहरी गरिबी न्यूनीकरणमा परिचालन गर्नका लागि उपयुक्त कार्यक्रमहरू तर्जुमा गरी कार्यान्वयनमा ल्याइनेछ। न्यून आय भएका विपन्न र सीमान्तकृत वर्गलाई सुरक्षित बसोबासको सुनिश्चितता गर्न खरका घर मुक्त महानगरको कार्यक्रम यसै वर्षदेखि प्रारम्भ गरिनेछ। विपन्न तथा न्यून आय र फरक क्षमता भएका अभिभावकका बालबालिकालाई विद्यालय पठाउनका लागि पोसाक, खाजा र पाठ्य सामग्रीको व्यवस्था गरिनेछ। विपन्न सीमान्तकृत समुदायका बालबालिकाका लागि उच्च शिक्षामा पहुँच बढाउन महानगर छात्रवृत्ति कार्यक्रम लागू गरिनेछ। हाम्रा बालबालिका हाम्रो भविष्य भन्ने मूल्य र मान्यतालाई आत्मसात गर्दै बाल मैत्री स्थानीय शासन नीतिलाई निरन्तरता दिई विक्रम सम्वत 2076 सालसम्ममा यस भरतपुर महानगरपालिकालाई बाल मैत्री नगर घोषणा गर्ने गरी आवश्यक योजना र कार्यक्रम तर्जुमा गरिनेछ। यसका लागि बाल मैत्री ओडा घोषणा अभियानलाई तीव्रता दिइनेछ। बाल मैत्री ओडा घोषणा गर्ने ओडाहरूलाई सम्मान पत्र सहित रु 1 लाख रुपियाँ पुरस्कार दिइनेछ। उक्त रकम बालबालिकाको क्षेत्रमा लगानी गरिनेछ। सडक बालबालिकाको उद्धार, संरक्षण र पुनर्स्थापना एवं पारिवारिक पुनर्मिलन र पारिवारिक सहयोग कार्यक्रमलाई प्रभावकारी रूपमा अगाडि बढाइनेछ। ज्येष्ठ नागरिक र महिलाहरूको स्वास्थ्य उपचारमा पहुँच पुर्याउन भरतपुर अस्पतालमा निशुल्क बहिरङ्ग सेवा सञ्चालन गरिएको छ। अति गरिब तथा विपन्न वर्ग र HIV AIDS संक्रमितहरूलाई गुणस्तरीय आधारभूत स्वास्थ्य सेवा निशुल्क रूपमा पुर्याउन स्वास्थ्य बिमामा अनुदान दिइनेछ। भरतपुर अस्पतालमा एक सुविधा सम्पन्न बिरामी कुरुवा घर साझेदारहरूको सहकार्यमा निर्माण गरिनेछ। ज्येष्ठ नागरिकहरूको पहिचान, सम्मान र व्यवस्थापनका लागि विकास साझेदारहरू समेतको सहयोग र समन्वयमा आवश्यक सहयोग, संरक्षण तथा प्रवर्धन गर्ने नीति अनुरूप ज्येष्ठ नागरिक दिवा सेवा केन्द्र डे केयर सेन्टर सञ्चालन गरिनेछ। महिलाहरूको आयमूलक, सिपमूलक क्षमता अभिवृद्धि, नेतृत्व विकास गरी दक्ष जनशक्ति निर्माणमा योजनाबद्ध पहल गरिनेछ। युवा वर्गको क्षमता विकास गर्दै उद्यमशील, सक्षम, सुसंस्कृत एवं क्षमतावान बनाई महानगरको विकासको मूलधारमा ल्याउन सहकारी तथा गैर सरकारी, सरकारी तथा गैर सरकारी संस्थाहरूको समन्वयमा युवा लक्षित व्यावसायिक तथा जीवन उपयोगी सिपमूलक तालिम सञ्चालन गरी रोजगारका अवसरहरू सिर्जना गर्ने र असल नागरिक बनाउन प्रेरित गर्ने नीति र गौरवको योजनाको रूपमा रङ्गशाला निर्माण कार्यलाई पूर्णता दिइनेछ। विभिन्न खेल गतिविधिहरूलाई प्रोत्साहन गरी यसै वर्षदेखि मेयर कप रनिङ, क्रिकेट तथा फुटबल, भलिबल लगायत खेलकुदका कार्यक्रमहरू सञ्चालन गरिनेछ। त्यसका लागि स्थानीय सङ्घ संस्थाहरूसँगको सहकार्यमा आवश्यक पूर्वाधार विकास र प्रशिक्षणको व्यवस्था गरिनेछ। लैङ्गिक हिंसा, शोषण, मानव बेचबिखन, विभेद तथा दुर्व्यवहारहरूलाई शून्य सहनशीलताको नीति अवलम्बन गरिनेछ। त्यसका लागि स्थानीय सङ्घ संस्थाहरूसँगको सहकार्यमा विभिन्न प्रकारका सचेतनामूलक कार्यक्रमहरू सञ्चालन गर्दै लगिनेछ। पूर्वाधार विकासका सम्बन्धमा महानगरको भू उपयोग योजना यसै आर्थिक वर्षभित्र तयार गरी लागू गरिनेछ। महानगरको ट्राफिक व्यवस्थापन गर्न सङ्घ र प्रदेश सरकारको समन्वयमा अत्याधुनिक ट्राफिक नियन्त्रण कार्यालय भवन र जनशक्तिको व्यवस्था गरिनेछ। मुख्य मुख्य स्थानमा सीसी क्यामेरा जडान र ट्राफिक बत्ती राखी यातायातलाई सहज र सुरक्षित बनाइनेछ। सडक दुर्घटनालाई न्यूनीकरण गर्न महानगरका मुख्य सडकहरूमा वातावरण मैत्री, उपभोक्ता मैत्री, अपाङ्ग मैत्री सडक पेटी, छेकबार, सडक marking, traffic island, traffic signal light जनचेतनामूलक कार्यहरूलाई प्राथमिकतामा राखी सञ्चालन गरिनेछ। पार्किङलाई व्यवस्थित गर्न ठूला व्यापारिक भवन, मल, बैंक, वित्तीय संस्थाहरू स्वयंले अनिवार्य पार्किङको व्यवस्था गरी निर्माण गर्न पाउने नीति लिइनेछ। महानगरमा सञ्चालन गरिने विकासका कार्यक्रममा सार्वजनिक निजी साझेदारीलाई प्रोत्साहित गर्न तत्सम्बन्धी छुट्टै नीतिगत र कानुनी व्यवस्था गरिनेछ। यसै वर्षदेखि त्यस्ता कार्यक्रमहरूको थालनी गरिनेछ। दिगो सहरी यातायातलाई पेट्रोल डिजल आयातलाई कम गर्न वैकल्पिक ऊर्जाबाट चल्ने मिश्रित प्रविधि, हाइब्रिड टेक्नोलोजी र प्राकृतिक ग्यासबाट चल्ने सवारी साधनहरू भित्राउने र बजारीकरण गर्ने कार्यलाई सहयोग गर्ने नीति लिइनेछ।
उपयुक्त स्थानमा चार्जिङ स्टेसनहरूको व्यवस्थापन गरी सार्वजनिक यातायातलाई प्रोत्साहन गरिनेछ। महानगरमा हालको विमानस्थललाई विस्तार गर्न सकिने सम्भावनाहरूको तत्काल अध्ययन गरिनेछ र दीर्घकालीन रूपमा ठूला विमान सञ्चालनका लागि मेघौलीमा विमानस्थल स्थापना गर्न सम्भाव्यता अध्ययनका लागि सङ्घीय सरकारसँग समन्वय गरी प्रक्रिया अगाडि बढाइनेछ। महानगरको स्वामित्वमा रहेको लायन्स चोकको जग्गामा भूमिगत पार्किङ सहितको बहुउद्देशीय व्यापारिक भवन निर्माण गरी महानगरको आयमा वृद्धि गरिनेछ। महानगरमा 3 स्थानमा आकाशे पुल निर्माण कार्य यसै आर्थिक वर्षमा प्रारम्भ गरिनेछ। दीर्घकालीन रूपमा सहरी आवागमनलाई सहज हुने गरी सवारी साधनलाई प्रोत्साहन गर्ने र सोही किसिमका पूर्वाधार निर्माण गर्ने गरी दीर्घकालीन यातायात नीति तर्जुमा गरिनेछ। यसै वर्ष महानगरभित्र सभास्थल, सिटी हल, रङ्गशाला र मनोरञ्जन पार्क निर्माणका लागि विस्तृत परियोजना प्रतिवेदन स्वीकृत गरी आगामी वर्षदेखि सोको निर्माण प्रारम्भ गरिनेछ। महानगरपालिकाको वडा नम्बर 3 स्थित महानगरपालिकाकै नाममा दर्ता कायम रहेको 2 बिघा 13 कट्ठा जमिनलाई अटो ल्यान्डको रूपमा विकास गर्ने नीति लिइएको छ। उक्त स्थानमा पहुँच मार्ग तथा प्रारम्भिक वातावरणीय परीक्षणका लागि आवश्यक रकम विनियोजन गरिनेछ। अटो वर्कसपहरूलाई सहकारीमा आबद्ध गरी उनीहरूको समेत लगानी सुनिश्चित गरी सहलगानीको योजनाको रूपमा यसै वर्षदेखि निर्माण थालिनेछ। सो क्षेत्रबाट सिर्जित फोहोर त्यही व्यवस्थापन गर्ने कार्यक्रम तर्जुमा गरिनेछ। परम्परागत दाह संस्कार विधिलाई सरल, सहज, सुविधाजनक बनाई वन जङ्गलको संरक्षण र वातावरण मैत्री बनाउन देवघाट धाममा सङ्घीय सरकारको सहयोगमा निजी क्षेत्र समेतको सहभागितामा विद्युतीय शवदाह गृह निर्माण कार्य सुरु गरिएको छ। यसलाई शीघ्र सम्पन्न गर्न पहल गरिनेछ। महानगरपालिकामा विकासप्रति स्थानीयको चासो र सरोकार अतुलनीय छ। जनसहभागितामा आधारित विकास प्रक्रियाका लागि भरतपुर एउटा अद्भुत सिकाइको थलो बन्न गएको छ। कुल लागतको 70% सम्म जनसहभागिता जुटाई विकास योजना सञ्चालन गर्न चाहने उपभोक्तालाई प्रोत्साहन गर्न आवश्यक नीति स्वीकृत गरी सो अनुरूप बजेट व्यवस्थापन गरिनेछ। महानगरभित्रका सबै घरको नक्सा पास गराउन अभियानको रूपमा नक्सा पास कार्यलाई अगाडि बढाइनेछ। यसबाट महानगरका सबै बासिन्दाको घरको नक्सा पास हुनुका साथै महानगरको आयमा वृद्धि हुनेछ। जनताको तटबन्धन र जनता आवाज कार्यक्रमहरूलाई प्राथमिकताका साथ सञ्चालन गरिनेछ। वन, वातावरण तथा विपद व्यवस्थापन। यो महानगर जैविक विविधता र प्राकृतिक सौन्दर्य र दुर्लभ वन्यजन्तुको उपलब्धताका दृष्टिले नेपालमा मात्र होइन अन्तर्राष्ट्रिय रूपमा महत्त्वपूर्ण स्थानमा छ। यहाँको जैविक विविधता, वनस्पति र वन्यजन्तुको अझै संरक्षण र सम्वर्धन गर्न छुट्टै नीति तर्जुमा गरी कार्यान्वयन गरिनेछ। भरतपुर महानगरपालिकाबाट निस्किने अस्पताल जन्ने र अन्य फोहोर व्यवस्थापनका लागि सार्वजनिक निजी साझेदारी अवधारणा बमोजिम कार्यान्वयन गर्न यसै वर्ष कार्य प्रारम्भ गरिनेछ। वडा स्तरमा टोल विकास संस्था, गैर सरकारी संस्था, आमा समूह, स्थानीय क्लब र अन्य सङ्घ संस्थाहरूसँग मिलेर फोहोर मैला व्यवस्थापन क्लिन भरतपुर ग्रिन भरतपुर भन्ने नाराका साथ अभियानको रूपमा अगाडि बढाइनेछ। भरतपुर महानगरपालिकाका क्षेत्रभित्र रहेका ऐलानी प्रति सार्वजनिक जमिनको खोजी, रेखाङ्कन र संरक्षण गर्ने कार्य यसै वर्षदेखि सुरु गरिनेछ। भरतपुर महानगरपालिकाभित्र रहेका सार्वजनिक प्रति जग्गा, चरण क्षेत्र, सामुदायिक वन आदिमाथिको दोहन रोकी त्यस्ता जग्गामा पार्क, उद्यान, पोखरी आदिको विकास गर्दै एक ओडा एक उद्यान, एक ओडा एक पोखरीको नीतिलाई निरन्तरता दिइनेछ। यसको प्रभावकारी कार्यान्वयन गर्न यसै वर्ष विशेष कार्यक्रम तर्जुमा गरिनेछ। विपद जोखिम क्षेत्र पहिचान गरी उक्त क्षेत्रहरूमा जोखिम न्यूनीकरण सचेतनाका कार्यक्रमहरू सञ्चालन गरिनेछ। एक ओडा एक विपद सुरक्षित स्थल किटान गरी आवश्यक पूर्वाधारहरू विकास गर्दै जाने नीति लिइनेछ। घरभित्रको फोहोर घरभित्रै व्यवस्थापन गर्न कौशी खेती र कलेसबारी कार्यक्रम लागू गरिनेछ। केही छानिएका क्षेत्र फोहोर मैला व्यवस्थापन गर्न टोल विकास संस्थासँग सहकार्य गरिनेछ। जथाभावी फोहोर फाल्नेलाई आवश्यक कारवाही गर्न अनुगमन तथा निगरानी कार्यलाई तीव्रता दिइनेछ। हाल सञ्चालित विशेष सरसफाई अभियानलाई निरन्तरता दिइनेछ। महानगरभित्र रहेका विभिन्न सार्वजनिक स्थानमा बगैँचा निर्माण गरिनेछ र विशेष गरी नेपाल ट्रस्टको नाममा रहेको वडा नम्बर 1 को जग्गाको व्यवस्थापनमा विशेष पहल गरिनेछ। सहरलाई सुन्दर बनाउन एक मार्ग एक रङ्ग, वान स्ट्रिट वान कलर को नीति अवलम्बन गरी यस कार्यलाई नक्सा पासमा आबद्ध गरिनेछ। साथै सहरका सबै घरमा रङ लगाउन अनिवार्य गरिनेछ। महानगरले नेपाल सरकारबाट भोगाधिकार प्राप्त वडा नम्बर 2 को 15 बिघा जग्गामा आधुनिक ल्यान्डफिल साइट सञ्चालन गरिनेछ। उक्त स्थानमा फोहोरबाट ऊर्जा कार्यक्रम परियोजना सञ्चालन गरिनेछ। संस्थागत विकास तथा सेवा प्रवाह। उच्च मनोबल, उत्प्रेरित र दक्ष जनशक्तिबाट प्रभावकारी सेवा प्रवाह गर्न कर्मचारीको क्षमता अभिवृद्धि गर्दै लगिनेछ। महानगरका हरेक वडा कार्यालयहरूमा आवश्यक पर्ने जनशक्ति र स्रोत साधनको व्यवस्था मिलाइनेछ। कार्य सम्पादनलाई सूचकका आधारमा 25% प्रोत्साहन भत्ता लागू गर्ने नीति लिइनेछ। महानगरको सेवालाई समयानुकूल र प्रभावकारी बनाउन र संगठनमा नयाँ रक्त सञ्चार गर्न लामो समय 20 वर्षभन्दा बढी काम गरेका कर्मचारीलाई सम्मानसहितको स्वैच्छिक अवकाशको योजना ल्याइनेछ। यसका लागि आवश्यक बजेटको व्यवस्था गरिएको छ। समृद्ध महानगर निर्माणका लागि सार्वजनिक, निजी, सहकारी क्षेत्रको भूमिकालाई अझ प्रभावकारी बनाइनेछ। राजस्व कर प्रशासनमा गर्दै आएको सुधारलाई निरन्तरता दिइनेछ। बजेट विनियोजनको दक्षता र खर्च गर्ने क्षमतालाई अभिवृद्धि गरिनेछ। खरिद प्रक्रियालाई प्रतिस्पर्धी, पारदर्शी र गुणस्तरीय बनाउँदै लगिनेछ। महानगरको खरिद प्रशासनको क्षमता बढाइनेछ। सेवा प्रवाहका हरेक क्षेत्रमा प्रविधिको विकास तथा विस्तार गरी ई गभर्नेन्सलाई तीव्रता दिइनेछ। कम्प्युटर प्रविधि तथा इन्टरनेटमा आधारित सेवा अनलाइन सर्भिसलाई अझ प्रभावकारी बनाउने नीति लिइनेछ। सूचना प्रवाह तथा नगरवासीसँग अन्तर्क्रिया गर्न महानगर हाम्रो भरतपुर रेडियो तथा टेलिभिजन कार्यक्रम सञ्चालन गर्नुका साथै सामाजिक सञ्जालको प्रयोग गरिनेछ। महानगरपालिकाको राष्ट्रिय तथा अन्तर्राष्ट्रिय नगरहरूसँग भगिनी सम्बन्ध कायम गर्ने नीति लिइनेछ। यस कार्यमा नगरको पहिचान र हितलाई उच्च प्राथमिकतामा राखिनेछ। राष्ट्रिय तथा अन्तर्राष्ट्रिय सम्बन्ध विस्तार कार्यक्रमका लागि सदस्यता शुल्क लगायतका आवश्यक खर्चको व्यवस्थापन गरी अन्तर्राष्ट्रिय सहरी सञ्जालहरूको सदस्यता ग्रहण गर्ने प्रक्रियालाई अगाडि बढाइनेछ। सेवा प्रवाहमा प्रविधिको प्रयोग गरी कागजविहीन कार्यालयको रूपमा विकास गर्दै लगिनेछ। नगरवासीहरूको राय सुझाव सङ्कलन गर्न, गुनासो व्यवस्थापन र जवाबदेहिता वहन गर्नका लागि महानगरपालिकासँग नगरवासीको सोझो सम्पर्कका लागि व्यवस्था गरिएको टोल फ्री नम्बरलाई हेल्प डेस्कको स्थापना गरी अझ व्यवस्थित गर्दै लगिनेछ। महानगरका गतिविधिहरू नगरवासी समक्ष पुर्याउन महानगरपालिकाको त्रैमासिक रूपमा महानगर बुलेटिन प्रकाशन गर्दै लगिनेछ। हाल 9 नम्बर वडा कार्यालयमा बाट मात्र राजस्व सङ्कलन भइरहेकोमा यसै आर्थिक वर्षदेखि 29 वटै वडा कार्यालयबाट सङ्कलन हुने र राजस्वलाई इन्टरनेट कम्प्युटर सिस्टमबाट महानगरपालिकाको केन्द्रीकृत प्रणालीमा आबद्ध गराउने कार्यलाई थप व्यवस्थित गर्दै लगिनेछ। भरतपुर महानगरपालिकालाई सूचना मैत्री बनाई स्थानीय सञ्चार माध्यमहरूको विकास र प्रवर्धन गर्न उपयुक्त नीति अवलम्बन गरिनेछ। वित्तीय व्यवस्थापन र सुशासन। आर्थिक कार्यप्रणालीलाई चुस्त र दुरुस्त बनाई वित्तीय सुशासन कायम गरिनेछ। आर्थिक क्रियाकलापको विवरण सार्वजनिक गरिनेछ। मैले तिर्ने कर महानगर विकासका लागि भन्ने आम करदातालाई महसुस हुने गरी सेवा प्रवाह गरिनेछ। करको दायरामा नआएका करदातालाई करको दायरामा ल्याउन अभियान सञ्चालन गरिनेछ। आर्थिक वर्ष नियमित र अधिकतम कर बुझाउने करदातालाई सम्मान एवं पुरस्कृत गर्ने नीति लिइनेछ। आम्दानी र खर्चको प्रक्षेपण अनुमान योग्य बनाइनुका साथै सूचना प्रविधिको प्रयोग गरी वित्तीय व्यवस्थापन सम्बन्धी अभिलेखहरू व्यवस्थित गरिनेछ। आर्थिक कार्यप्रणालीलाई चुस्त र दुरुस्त बनाई वित्तीय अनुशासन कायम गर्न आगामी आर्थिक वर्षदेखि प्रोद्भावी लेखा प्रणालीलाई लागू गर्न पहल गरिनेछ। पेस्की तथा बेरुजु फर्स्यौट कार्यलाई थप प्रभावकारी बनाई बक्यौता न्यूनीकरण गरिनेछ। आन्तरिक स्रोतको परिचालनबाट महानगरको वित्तीय सबलीकरण र आर्थिक स्थायित्वका साथै वित्तीय कार्यलाई समग्र आर्थिक समृद्धिको मूल आधार बनाइनेछ। स्थानीय कर आधार संरक्षण गरी करको आधार र दायरा विस्तार गर्ने, स्थानीय संरचना अनुकूल कर तथा गैर करका क्षेत्रहरूको पुनरावलोकन गरिनेछ। विपन्न र सीमान्तकृत वर्गका जात जातिलाई करमा 25% छुट दिइनेछ। दीर्घकालीन योजना। यो नीति तथा कार्यक्रम र बजेट करिब 6 महिनाका लागि मात्र हुनेछ। हाम्रो महानगरलाई देशकै एउटा नमुना महानगरको रूपमा विकास गर्ने प्रतिबद्धताको यो सुरुवात मात्रै हो। यसका लागि हामीले अल्पकालीन, मध्यकालीन र 20 देखि 25 वर्षको दीर्घकालीन योजनाहरू तर्जुमा गरी सो योजना उल्लेखित लक्ष्य हासिल गर्न तदनुरूपको कार्यक्रमलाई कार्यान्वयन गर्न जरुरी छ। त्यस्ता योजनाहरू यसै आर्थिक वर्षभित्र तर्जुमा गरिनेछ। यो नीति तथा कार्यक्रम पेश गरिरहँदा केही दीर्घकालका योजना र कार्यक्रमहरू अहिले नै हाम्रो प्राथमिकतामा रहेका छन्। हामी जुनसुकै दल विशेषबाट प्रतिनिधित्व गरिएको भए पनि कुनै न कुनै रूपमा यी योजनाको बारेमा हामीले प्रतिबद्धता जनताको बीचमा व्यक्त गरेका छौँ। म यहाँ त्यस्ता केही प्रतिबद्धताको बारेमा उल्लेख गर्न चाहन्छु। महानगरपालिकाको समग्र विकासका लागि विगतदेखिको सपना साकार पार्न करिब 95 किलोमिटरको महानगरीय रिङ रोड र पूर्व पश्चिम उत्तर दक्षिण जोड्ने लिङ्क रोड निर्माण कार्य यसै वर्षदेखि सुरु गरिनेछ। महानगरलाई छिमेकी नगरपालिकासँग जोड्न नारायणी नदीमा कम्तीमा 3वटा पक्की पुल निर्माण गर्न सङ्घीय सरकार समक्ष पहल गरिनेछ। केरुङठोरी रेलमार्ग सञ्चालन गर्न सङ्घीय सरकार समक्ष पहल गर्ने र त्यसका लागि आवश्यक सहकार्य गर्ने। देवघाट मौलाकालिका केबुल कार निर्माण गरी धार्मिक तथा सांस्कृतिक पर्यटनको विकास गर्ने। पूर्व पश्चिम रेलमार्ग सञ्चालन गरी महानगरलाई व्यापारिक हबको रूपमा विकास गर्ने। देवघाटदेखि त्रिवेणीसम्म पर्यटकीय जलमार्ग सञ्चालन गर्ने। राइट टु सेल्टरको संवैधानिक अधिकारलाई सुनिश्चित गर्न गुरु योजना तयार गरी सुकुम्बासी विहीन महानगर निर्माण गर्ने। नारायणी र राप्ती नदीको तटबन्धन सहित नदी किनारलाई अन्य पर्यटकीय पूर्वाधारसँग आबद्ध गर्ने। मिडिया एकाडेमीका लागि आवश्यक जग्गा उपलब्ध गराउन विशेष पहल र सहजीकरण गर्ने। कृषि कार्यालय सहज पहुँच पुर्याउन कृषि पाठशालाको स्थापना गर्ने। नारायणी नदी किनारमा सार्वजनिक निजी साझेदारीमा अन्तर्राष्ट्रिय स्तरको पार्क तथा मनोरञ्जन स्थल निर्माण गर्ने। योजनाको तर्जुमा जस्तै यसको कार्यान्वयन पनि महत्त्वपूर्ण पक्ष हो। हामीले तर्जुमा गरेका कतिपय कार्यहरू सम्पादन गर्न हाम्रो सहकार्य, साझेदारी तथा रचनात्मक सहयोगको आवश्यकता पर्दछ। अत यस अवसरमा भरतपुर महानगरपालिकाको विकासमा प्रभावकारी भूमिका खेल्ने सरकारी निकायहरू, निजी क्षेत्र, दात्री निकाय, अन्तर्राष्ट्रिय सङ्घ संस्थाहरू, गैर सरकारी तथा सरकारी सङ्घ संस्थाहरू, टोल विकास संस्थाहरू लगायत अन्य सम्पूर्ण सरकारवालाहरूलाई यसै सभाबाट हार्दिक अनुरोध गर्न चाहन्छौँ। प्रस्तुत नीति तथा कार्यक्रमको पूर्ण विवरण अविलम्ब यस महानगरपालिकाको वेब पेजमा अपलोड गरिनेछ। बेहोरा निवेदन गर्दै नीति तथा कार्यक्रमको पूर्ण विवरण, नगर विकास योजना तर्जुमाका प्रस्तुत आधार तथा लिइएको नीतिहरूको विस्तारित खाका समेटिएको वार्षिक नगर विकास योजना पुस्तक यथाशीघ्र यहाँहरू समक्ष उपलब्ध गराउने बाचा समेत गर्दछु। नगरसभाको निर्णय समेटेको उक्त पुस्तक भरतपुर महानगरपालिकाको प्राथमिकताको रूपमा नेपाल सरकारका सम्पूर्ण मन्त्रालय तथा विभागहरू, जिल्ला समन्वय समिति, चितवन एवं विकासको क्षेत्रमा क्रियाशील सबै सङ्घ संस्थाहरू तथा सबै विकासका साझेदारहरूका लागि अभिलेखबद्ध रहनेछ भन्ने विश्वास लिएका छौँ। आदरणीय नगरवासी दिदीबहिनी तथा दाजुभाइहरू, प्रमुख अतिथिज्यू, माननीय सांसदज्यूहरू, उपस्थित प्रबुद्ध वर्ग, नगर सभासदज्यूहरू र अन्य अतिथिज्यूहरू, भरतपुरले अब गुनासो होइन, सपना देख्ने र उत्साहका साथ अगाडि बढ्ने समय आएको छ। भरतपुरसँग नेपालको मात्र होइन, दक्षिण एसियाकै नमुना सहर बन्ने सबै खाले सम्भावनाहरू छन्। जुनसुकै राजनीतिक आस्थाले प्रेरित भए पनि भरतपुरको विकास र समृद्धिका हकमा यो नगरसभामा कोही पक्ष र कोही प्रतिपक्ष छैन। आज यो नगरसभामा साझा सङ्कल्प गरौँ, भरतपुरलाई हामी देशकै उदाहरणीय सहर बनाइ छाड्नेछौँ। प्रमुख अतिथिज्यू, माननीय सांसदज्यूहरू, अन्य एवं अतिथि विशिष्ट अतिथिज्यूहरू, आदरणीय नगरवासी दाजुभाइ तथा दिदीबहिनीहरू, अब म उपरोक्त नीति तथा कार्यक्रमहरूलाई सफल कार्यान्वयन गर्न आर्थिक वर्ष 74-75 का लागि अनुमानित आय र व्यय प्रस्तुत गर्न चाहन्छु। यस आर्थिक वर्षमा आयतर्फ आन्तरिक आयमा कर, सेवा शुल्क र दस्तुरबाट रु 64 करोड 27 लाख 90 हजार, राजस्व बाँडफाँडबाट रु 7 करोड, जनसहभागिताबाट रु 17 करोड 6 लाख 78 हजार र नेपाल सरकारबाट सशर्त अनुदान स्वरूप रु 53 करोड 29 लाख तथा निशर्त अनुदानबाट रु 79 करोड 78 लाख, सामाजिक सुरक्षा भत्तातर्फ रु 45 करोड र अन्य आय रु 2 करोड 25 लाख र गत वर्षको अल्या 31 करोड 63 लाख गरी कुल जम्मा 3 अर्ब 50 लाख आय अनुमान गरिएको छ। व्ययतर्फ चालु खर्चमा रु 1 अर्ब 43 करोड 91 लाख 18 हजार, पुँजीगत खर्चमा रु 1 अर्ब 55 करोड 58 लाख 82 हजार र वित्तीय व्यवस्थामा रु 1 करोड विनियोजन गरिएको छ, जुन कुल बजेटको चालुतर्फ 47.89%, पुँजीगततर्फ 51.77% र व्यवस्थापनतर्फ 0.33% हुन आउँछ। विनियोजित बजेटको क्षेत्रगत रूपमा पूर्वाधार विकास क्षेत्रतर्फ रु 1 अर्ब 34 करोड 4 लाख 68 हजार 44.61%, त्यसै गरी वातावरण तथा विपद व्यवस्थापन क्षेत्रतर्फ 13 करोड 87 लाख 50 हजार 4.62%, सामाजिक विकास क्षेत्रतर्फ रु 60 करोड 27 लाख 25 हजार 20.06%, कृषि पर्यटन समेत आर्थिक विकास क्षेत्रतर्फ रु 5 करोड 81 लाख 16 हजार 1.93%, वित्तीय व्यवस्थापन तथा सुशासन क्षेत्र, संस्थागत विकास तथा सेवा प्रवाह एवं प्रशासनिक क्षेत्रतर्फ रु 41 करोड 49 लाख 41 हजार 13.81% र सामाजिक सुरक्षा भत्ता रु 45 करोड 14.98% रहेको छ। अन्तमा रहेको छ। आदरणीय उपस्थित महानुभावहरू, हामीलाई थाहा छ 2035 सालमा यो भरतपुर नगर मात्रै 27,000 जनसङ्ख्या र यो नगरको बजेट मात्रै 3 लाख बजेट थियो, तर यहाँसम्म आइपुग्दा हामी महानगरपालिका भएका छौँ र महानगरवासी पनि भएका छौँ र यहाँसम्म आउँदा हाम्रो कुल बजेट आगामी वर्षका लागि हाम्रो बजेट 3 अर्ब 50 लाख पुगेको छ र पनि हामीलाई यो पर्याप्त छैन। अहिलेको आवश्यकतालाई परिपूर्ति गर्नका लागि यो पर्याप्त छैन। त्यसकारण अब हामीले सङ्घीय र प्रदेश सरकार, सङ्घीय सरकारसँग पनि आवश्यक समन्वय र सहकार्य र सहयोग लिएर यहाँका जनताका अपेक्षाहरूलाई पुरा गर्न आवश्यकता हामीले महसुस गरेका छौँ। अन्तमा प्रस्तुत नीति तथा कार्यक्रम तर्जुमा गर्ने प्रक्रियामा प्रत्यक्ष तथा परोक्ष रूपमा सहयोग पुर्याउनुहुने सम्पूर्ण कार्यपालिका सदस्यज्यूहरू, नगरसभा सदस्यज्यूहरू, राजनीतिज्ञहरू, नगरवासी दाजुभाइ तथा दिदीबहिनीहरू एवं कर्मचारी साथीहरूलाई हार्दिक धन्यवाद दिँदै र यो बजेट तथा यो नीति तथा कार्यक्रम यहाँ प्रस्तुत भएको छ र सम्पूर्ण उपस्थित अतिथि लगायत प्रमुख अतिथि लगायत सम्पूर्ण महानुभावहरूलाई यसमा अझ यसलाई थप परिमार्जन गर्नका लागि, परिमार्जित गर्नका लागि आवश्यक सल्लाह सुझाव महत्त्वपूर्ण तपाईँहरूको प्राप्त हुनेछ भन्ने मैले अपेक्षा लिएको छु र त्यो आशा र अपेक्षा राख्दै र अब निरन्तर आगामी दिनमा यी योजना कार्यक्रमहरू लागू गर्नका लागि सम्पूर्ण भरतपुर महानगरपालिकावासी जनसमुदायको नजिकको सहयोग र साथ रहनेछ भन्ने विश्वास व्यक्त गर्दै मेरो आफ्नो छोटो यो नीति योजना कार्यक्रम प्रस्तुतिकरण यहीँ अन्त गर्छु। हस्, धन्यवाद।
छैन भन्ने यहाँ खबर प्राप्त भएको छ। र त्यसपछि हाम्रो नगरपालिका, तत्कालीन नगरपालिका भरतपुर नगरपालिकाका आदरणीय मेयर श्री हेमबहादुर पियाज्यूलाई सम्मान गर्ने कार्यक्रम रहेको छ। यो सम्मान चाहिँ गरिदिनको लागि म प्रमुख अतिथि पूर्व प्रधानमन्त्री एवं चितवन निर्वाचन क्षेत्र नम्बर 3 का माननीय सांसद श्री पुष्पकमल दाहाल प्रचण्डज्यूलाई हार्दिक अनुरोध गर्छु। उहाँलाई माला, त्यसै चाहिँ गरेर सम्मान गरिदिनको लागि म हार्दिक अनुरोध गर्दछु। म पढ्छु, ताली बजाइदिउँ। बेहोरा यथावत नै छ। त्यसै गरेर महानगरको विकासमा उल्लेख्य योगदान गर्दछु। बेहोरा यथावत नै हो। सहयोग गर्नुहुने विभिन्न सङ्घ संस्थाहरू, फोहोर व्यवस्थापनमा संलग्न सङ्घ संस्थाहरू चाहिँ हुनुहुन्छ, उहाँहरूलाई पनि हामीले सम्मान गर्ने कार्यक्रम रहेको छ। र सर्वप्रथम ले घर परिवार र टोल तहका फोहोर मैला व्यवस्थापन र वातावरण मैत्री क्रियाकलापमा सक्रिय रूपमा सहभागी जनाई महानगरपालिकालाई सफा र सुन्दर नगरपालिका बनाउन सहयोग पुर्याएकोले भरत पूर्व प्रधानमन्त्रीज्यूलाई म हार्दिक अनुरोध गर्दछु। यसै गरेर सम्मान ग्रहणको लागि श्री कमलादेवी टोल विकास संस्था वडा नम्बर 11लाई यहाँ मञ्चमा आमन्त्रण गर्न चाहन्छु र बेहोरा यथावत नै छ। त्यसै गरेर Chitwan green lions club Bharatpur आमन्त्रण गर्न चाहन्छु। कुन चाहिँ हो? ए कमला जानु होला।
ग्रिन लायन्स क्लब परिवार जानु अगाडि। अन्य यहाँ उपस्थित नभएका संस्थाहरूलाई हामीले पुर्याइदिनेछौँ। यहाँहरू सबैलाई हार्दिक बधाई दिन चाहन्छु। र यसै गरेर सम्मान, उत्कृष्ट कर्मचारीको सम्मान गर्ने कार्यक्रम राखेका छौँ र यसमा उत्कृष्ट हुनुहुने कर्मचारी भरतपुर महानगरपालिका वडा नम्बर 17 का वडा सचिव लक्ष्मी गुरुङलाई वास्तवमा यो हाँस्नु पनि एउटा राम्रो कुरा, हाँस्न पाइयो नि यति भएपछि, होइन? ल, बधाई छ लक्ष्मीलाई।